नमस्कार दर्शकबिन, मेरो नाम नेत्र भण्डारी र हजुरहरूलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा। र हजुरहरूले हेर्दै हुनुहुन्छ नेत्र प्रोडक्सन युट्युब च्यानल भने यो च्यानल मार्फत हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ कहिले कुन मुभी युट्युबमा आउँछ या म्युजिक भिडियो युट्युबमा, कुन एप्समा या टिभीमा, यसबारे जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने यति मात्रै नभएर हलमा आउने मुभी पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरेर, यदि राम्रो लागेमा प्रतिक्रिया दिन भने
अब लाग्दैछु अपडेटतर्फ, कृपया भिडियोलाई भने स्किप नगरिकन हेर्नुहोला। र फर्स्ट त भन्छु युट्युबको कुरा, बोधि एचडी नामक युट्युब च्यानलमा आइसकेको छ लक्ष्मी रानी नामक नेपाली मुभी, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। यदि हेरिसक्नुभयो भने मुभी के कस्तो बनेको छ आफ्नो ओपिनियन भने कमेन्टमा आएर भन्न सक्नुहुन्छ। र हेर्नु भएको छैन भने यो भिडियो हेरिसकेपछि गएर हेर्न सक्नुहुन्छ। यो मुभी भने भ्यालेन्टाइन डेकै दिन छोडेको थियो, तर मैले अपडेट दिन भने छुटाएको थिएँ, त्यसको लागि सरी। तर पनि मैले आज भने अपडेट लिएर आएको छु। हजुरहरूलाई कति प्रायलाई थाहा छैन भने यो भिडियो हेरिसकेपछि गएर भने हेर्न सक्नुहुन्छ बोधि एचडी नामक युट्युब च्यानलमा भिजिट गरेर। र फेरि एकबार भन्दै बोधि एचडी नामक युट्युब च्यानलमा भने यो मुभी एभाइलेबल भइसकेको छ, लक्ष्मी रानी नामक नेपाली मुभी, जसमा देख्नुहुन्छ धीरेन शाक्य, शुभेच्छा थापा र यसै गरी जयकिशन बस्नेतलाई। र अब जान्छु एपमा एभाइलेबल भइसकेको मुभीको बारेमा भने अपडेट दिन। र भिडियो पसल नामक एपमा भने आइसकेको छ हुरे नामक नेपाली मुभी, जसमा देख्नुहुन्छ अनुप विक्रम साई र यसै गरी केकी अधिकारीलाई। यो मुभी भने राम्रो बनेको छ जस्तो मलाई लागेको छ। मैले ट्रेलर हेरेको थिएँ धेरै अगाडि नै, यो मुभी राम्रो बनेको छ जस्तो लागेको छ, कृपया गएर भने हेर्न सक्नुहुन्छ। यदि हजुरहरूले हेरिसक्नुभयो भने मुभी के कस्तो बनेको छ कृपया आफ्नो ओपिनियन भने कमेन्टमा आएर भन्न सक्नुहुन्छ। यदि हेर्नु भएको छैन भने यो भिडियो हेरिसकेपछि गएर भने हेर्न सक्नुहुन्छ। र आजको छोटो मिठो अपडेट हजुरहरूलाई के कस्तो लाग्यो, यदि राम्रो लागेमा लाइक सेयर गर्नु भने नबिर्सिनुहोला। र जाँदा जाँदै म भन्न चाहन्छु, मसँग कोही सोसियल मिडिया यानि कि फेसबुकमा जोडिन चाहनुहुन्छ भने लिङ्क छ तल डिस्क्रिप्सनमा, गएर फलो गर्न भने सक्नुहुन्छ। आजको लागि यति नै थियो, फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। Bye bye, take care.